नमस्ते, नेपाली भान्साघरमा हजुरहरूलाई स्वागत छ। आज हामी बनाउँदैछौँ भट्टी स्टाइल चिकन। ल सुरु गरौँ है त बनाउन। यसको लागि हामीले सबैभन्दा पहिले लिएका छौँ सानो सानो गरी काटिएको चिकन। र यसमा हामी हाल्छौँ जिन्जर गार्लिक पेस्ट, अलिकति नुन, एक चम्चा जति नुन स्वादअनुसार, आधा चम्चा जति बेसार, मैले चम्चा सानो साइजको लिएको छु, र एक चम्चा जति जिरा पाउडर, एक चम्चा जति धनियाँ पाउडर, अलिकति कागतीको रस, र अब यसलाई राम्रोसँग मिक्स गरौँ है त। राम्रोसँग मिक्स गरिसकेपछि चिकनलाई 1 देखि 2 घन्टाको लागि म्यारिनेसनको लागि राखिदिनु होला। र यसै बिचमा अब हामी अचार बनाउँछौँ। यसको लागि हामीले भाँडोमा पानी लिएर टमाटर उसिन्नको लागि राखेका छौँ र यसलाई 2 देखि 3 मिनटसम्म हाई हिटमा उसिन्नुपर्छ। र यसलाई मिक्स गर्न मिल्ने एउटा भाँडामा खनाएको छु मैले। एक मुठी जति ताजा धनियाँ लिने, अलिकति सुकेको रातो खुर्सानी, अलिकति नुन, थोरै बेसार, आधा चम्चा जति तेल, अलिकति कागतीको रस र अब यसलाई मजाले ब्लेन्ड गरौँ है त। राम्रोसँग गर्नुहोला। हाम्रो अचार पनि रेडी भयो। अब हामी अघि म्यारिनेट गरेको चिकनलाई फ्राई गर्नको लागि एउटा प्यानमा तेल लिँदैछौँ। तेल चाहिँ चिकन डुब्ने गरी राख्नुहोला। तेल तातो भएको हुनाले कृपया बिस्तारै राख्नुहोला। एकछिन राम्रोसँग चलाउनुहोला र बिस्तारै रङ रातो हुन थालेपछि निकाल्नुहोला। र अब हामी बाँकी रहेको चिकन पिसेस पनि यसै गरी नै फ्राई गर्छौँ।
अब हाम्रो चिकन पाकेर पनि रेडी भयो। यसलाई अब सर्भ गरेर परिवार तथा साथीभाइसँग इन्जोय गर्नुहोला। र लाइक र कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।